नमस्ते सम्पूर्ण क्रिकेट प्रेमी साथीहरूलाई, आज 117औं दिनको बेलुका 4 बजेको यो अपडेट। आज चाहिँ ढलानको काम फेरि सुरु भइसकेको छ। आज 3 बजेदेखि नै ढलानको काम सुरु भएको छ साथीहरू। आज राति 10-11 बजेसम्ममा ढलान हुनेछ भने यो माथिपट्टिको भागमा चाहिँ ढलानले एकदमै तीव्रता लिइसकेको र यसरी यो पम्प मार्फत चाहिँ आज यतैको पम्प र यतैको मेसिन मिक्सर मार्फत चाहिँ ढलानको काम सुरु भइरहेको छ। यतापट्टि चाहिँ कुर्सी राख्नको लागि सरसफाइको काम पनि तीव्र गतिमा भइरहेको छ भने माथि फिटिङ गर्ने ठाउँबाट कुर्सीहरू पनि ग्राउन्डमा झारिसकेको छ आज। अब सम्भवतः आज रातिदेखि अथवा भोलिदेखि कुर्सीहरू पनि फिटिङको काम अगाडि बढ्नेछ। कुर्सीहरू यसरी यो त्रिवी क्रिकेट मैदानको छेउमा र प्याराफिटको छेउमा पर्ने भागमा कुर्सी एकदमै ओसारिसकेको छ, झारिसकेको छ भने अब यसै गरी भटाभट ढलानको काम पनि सुरु हुनेछ साथीहरू। 117औं दिनमा यो फाइनली त्रिवी क्रिकेट मैदानको छेउमा कुर्सीहरू आइसकेको छ र हामी सबैको प्रतीक्षाको घडी पनि अब झन्डै पुरा हुन लागिसकेको छ। यता कुर्सीको साइडमा देख्न सक्नुहुन्छ, यहाँ प्याराफिट पनि एकदमै सरसफाइमा तीव्र गति लिइसकेको छ भने आज 117औं दिनमा देखिएको यो त्रिवी क्रिकेट मैदानको नयाँ अपडेट साथीहरू। सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नु नभुल्नुहोला। साथीहरू, कुर्सी चाहिँ यसरी ट्विनको माध्यमबाट जसरी नै यसरी कुर्सीहरू निकालिरहेको छ। आज 117औं दिनको दिउँसो देखिएको यो यसरी भित्र चाहिँ फिटिङको काम चाहिँ एकदमै धेरै भइसकेको र कुर्सी फिटिङमा धेरै भइसकेको भएरको कारणले गर्दाखेरि चाहिँ यहाँ प्याराफिटमा राख्न पनि सहज हुन्छ भनेर यसरी राखिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, आज 117औं दिनको बेलुका 4 बजेतिरको अपडेट हो यो। यसरी निकालेर यता साथीहरू, आज 117औं दिनमा आइपुग्दा कुर्सीहरू चाहिँ एकदमै धेरै फिटिङ भइसकेको छ भने यो कुर्सीलाई आज चाहिँ ग्राउन्डमा झार्ने काम भइरहेको छ। साथसाथै यता कुर्सी फिटिङको लागि प्याराफिटमा पनि सरसफाइको काम तीव्र गतिमा भइरहेको छ भने जनशक्ति पनि निकै खटाइसकेको छ। यता देख्न सक्नुहुन्छ, आज 117औं दिनमा आइपुग्दा देखिएको यो त्रिवी क्रिकेट मैदानको कुर्सी फिटिङको काम अब एकदमै रफ्तारमा जाने नै छ साथीहरू। हामी सबैको प्रतीक्षाको घडी अब आइसकेको छ। जुन अब कुर्सी चाहिँ कहिले आउँछ प्याराफिटमा भनेर साथीहरूले सोधिराख्नु भएको थियो, त्यो अब धेरै पर छैन साथीहरू। यसरी यो प्याराफिटको छेउमा कुर्सीहरू निकै झारिसकेको छ भने यतातिर सरसफाइको काम पनि एकदमै तीव्र गतिमा लगिसकेको छ साथीहरू। आज 117औं दिनमा आइपुग्दा यता कुर्सी फिटिङ चाहिँ निकै भ्याइसकेको छ। झन्डै आधी यहाँ त्रिवी क्रिकेट मैदानमा आएको आधीभन्दा बढी कुर्सीहरू फिटिङ भइसकेको छ भने माथि यो फिटिङ गर्ने ठाउँबाट चाहिँ ग्राउन्डको छेउमा प्याराफिटको छेउमा ओसार्ने काम पनि सुरु भइसकेको छ। यसरी ओसार्ने काम भइरहेको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ।
केही फरक पर्दैन, त्यो काम बुझिहाल्छ। उता सिस्टम राख्छु टक्कै यस्तो माथिबाट टक्कै लेखेको हटाउन नथप्नु भने के झार्ने हो?
को यो भागबाट कुर्सी राख्ने काम पनि तीव्र गतिमा सुरु हुनेछ भने भोलिबाट साथीहरूलाई भोलिको अपडेट पनि म लाइभ र भिडियो मार्फत दिने नै छु। सम्पूर्ण साथीहरूलाई आज राति 8:30 बजी पनि नयाँ अपडेट दिनेछु भने यता यो भाग सरसफाइ भइसकेको र यो र्यालिङको उतापट्टिको भाग पनि फिनिसिङ हुन गइरहेको छ। यो कुर्सी राख्नको लागि यो ग्राइन्डिङको काम एकदमै तीव्र गतिमा भइरहेको छ भने जनशक्ति पनि एकदमै खटाइएको छ। आज यस्तै 17औं दिनमा आइपुग्दा कुर्सी पनि ओसारेसँगै यता सरसफाइको काम पनि एकदम छिटो छरितो नै भइरहेको छ साथीहरू। कुर्सी फिटिङको लागि सफा गर्ने काम तीव्र गतिमा गएसँगै ग्राइन्डिङको काम पनि एकदमै छिटो छरितो भइरहेको छ र कुर्सी पनि ओसारिसकेको छ भने यता ढलानको काम पनि एकदमै तीव्र गतिमा भइरहेको छ। दिउँसो 3 बजेदेखि यो जति पनि फर्मा र फ्रेम राखेको भाग छ अब यो ढलान गर्नै सकाउनु पर्ने हो आजसम्ममा भने हिजो एउटा मेसिनले धोका दिएको कारणले गर्दाखेरि आज चाहिँ एकदम समयमै सुरु भएको छ ढलानको काम।
दुईवटा ब्लक सायद यता तेस्रो नभनौँ होला, यता चौथो ब्लकमा चाहिँ भने जुन चाहिँ ढलानको काम बाँकी नै छ। यो दुईवटा ब्लकमा चाहिँ
यसरी ढलान सँगसँगै फिनिसिङको काम पनि सँगै भइरहेको छ भने अहिले जनशक्ति चाहिँ यता ढलानमा भन्दा बढी कुर्सी फिटिङको लागि खटाइएको छ साथीहरू। यता कुर्सी फिटिङले तीव्रता लिने भएको सँगै अहिले यता जनशक्ति पनि सरसफाइमा खटाइसकेको छ यो ढलान भइसकेको प्यारापिटमा। जता हेऱ्यो त्यतै ढलान भइरहेको छ आज। यसरी मसलाहरू मिक्सरको मार्फत पम्पले चाहिँ यसरी मसला फालिरहेको छ ढलान गर्ने क्षेत्रमा। यतापट्टि साइडमा पनि फ्रेम राख्ने काम अब अन्तिम अवस्थामा गइसकेको छ भने यो पनि ढलानको लागि रेडी भइसकेको छ साथीहरू। सम्भवतः आज राति नै यो ढलान हुनेछ। ढलानले तीव्रता लिएसँगै कुर्सी फिटिङले पनि तीव्रता लिइसकेको र कुर्सी पनि फिटिङ गर्ने ठाउँबाट ग्राउन्डको छेउमा ओसार्ने काम भइसकेको छ। दर्शकबिन, जुन यो यता फर्माहरू राखिएको भाग छ यो एरियासम्म हिजो ढलान गर्ने भन्ने थियो भने यता ढलानको हिजो अलि मेसिन बिग्रेर त्यो पुरा हुन सकेन, तर यताको पम्प मार्फत चाहिँ ढलान भइरहेको छ भने यता यो फर्मा राखिएको र फ्रेम राखेको एरियासम्म चाहिँ ढलानको काम रेडी भइसकेको छ भने अब यो ढलानले तीव्रता लिइसकेको छ। ढलानको लागि आज 3 बजेदेखि कन्टिन्यू भइरहेको छ। पम्पहरू फिटिङ भएर यता देख्न सक्नुहुन्छ साथीहरूले ढलानको लागि जनशक्ति रेडी भएसँगै ढलानको काम सुरु भइसकेको छ भने आज रातिसम्ममा यो सकाउने योजना छ। साथ साथै यता मुनिपट्टि देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले कुर्सी चाहिँ फिटिङ गर्ने ठाउँबाट तल झारिसकेको छ भने त्यसको लागि यता कुर्सी राख्नुको लागि ग्राइन्डिङले चिल्लो पार्ने काम सँगसँगै यता पानीले चाहिँ एकदम सफा र पखाल्ने काम पनि सुरु भइसकेको छ साथीहरू। आज 117औं दिनमा आइपुग्दा देखिएको यो त्रिवि क्रिकेट मैदानको ताजा अपडेट। यतातिर फेरि जुन हिजो फर्मा र फ्रेम राख्ने काम भइरहेको थियो, यता फ्रेम राखिसकेको छ भने आज राति यो पनि ढलान हुने कुरा छ दर्शकबिन। यता राखिसकेको अब थोरै मात्र बाँकी छ, लास्टको एक दुईटा मात्र बाँकी छ भने माथिबाट चाहिँ ढलान भइसकेको छ। त्यो प्यारापिटको छेउतिरको फ्रेम राखिसकेको छ र अब यो ढलानको लागि आज राति रेडी भइसकेको छ भने आज रातिसम्ममा यो ढलान भइसक्नेछ साथीहरू।
भिडियो खिच्नु गर्नुभयो कलर यो लल्ला यहाँ हालेको पनि मैले होइन, मेरो पनि हल्का भिडियो
यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले यो भिडियोलाई लाइक कमेन्ट गर्न नबिर्सिनुहोला, साथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आज रात्रिकालीन ढलानको अपडेट पनि लिएर आउनेछु, त्यसको भिडियो पनि बनाउनेछु भने साथसाथै लाइभ पनि देखाउनेछु सम्पूर्ण दर्शकबिन। अहिलेलाई सबैको दिन शुभ रहोस्, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई। फेरि अब राति 8:30 बजेको लाइभमा भेट्ने नै छु। अहिलेलाई हस्त धन्यवाद सम्पूर्ण क्रिकेट प्रेमी साथीहरू।